ट्रास ब्यागमा त्यो रिमेनिङलाई हालेर अनि अमान्डा भएको ठाउँको चाहिँ वरिपरिको चाहिँ विभिन्न डम्स्टरमा, एउटा होइन विभिन्न डम्स्टरमा गएर चाहिँ त्योहरू चाहिँ फालेको कुरा होइन। व्हाइट सेतो रङको ग्लोभ्स लगाएर फालेको र ग्लोभ्स लगाएर त्यो फाल्दाखेरि चाहिँ एउटा हातले समाउँछ यसरी, अर्को हातले चाहिँ तलबाट पनि समाउनु परेको अवस्था होइन, त्यो गरुङ्गो हुन्छ नि त होइन, समथिङ गरुङ्गो थियो र त्यसरी चाहिँ फालेको भनेर टेस्लाको चाहिँ भिडियोमा देखाएको छ होइन। अनि उसले चाहिँ एकपटक मात्रै गरेको छैन यो कुरा चाहिँ, 2 दिन लगाएर त्यो ट्रास ब्यागको टुक्रा टुक्रा पिस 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 त्यो ट्रास ब्याग चाहिँ गरेर चाहिँ फालेको छ। विभिन्न गाडीबाट एउटा सामान निकालेर झोलामा त्यो न्यापकिन पेपरले समाएर त्यो झोलाले यसरी झुन्ड्याउने बेलामा न्यापकिन पेपरले समाएर त्यो झोला चाहिँ डिस्पोजेबल क्लोथ हुन्छ नि, डोनेसन बक्स हुन्छ नि उता ग्यास स्टेसनतिर राखेको, तपाईँलाई याद छ होला, डोनेसन बक्स चाहिँ लुगाहरू फ्याल्ने बक्सहरू हुन्छ, त्यो बक्सभित्र त्यो सामान त्यो झोला फ्याल्यो। त्यो झोला फ्यालेपछि त्यो न्यापकिन त्यो उसले अन्तै ट्रासमा फ्याल्यो होइन। पछि पुलिसले त्यो के फालेको रहेछ भनेर हेर्दाखेरि चाहिँ बाथरुममा राख्ने जुन बाथ टबमा राख्ने एउटा म्याट हुन्छ नि, सावर म्याट, सेतो पनि उसलाई मर्डर गरेरै चाहिँ खोजेको छ, हामीले बडी नै नभेटे पनि भन्ने कुरा। त्यो कारणले गर्दाखेरि यो मान्छेलाई बन्दिनु हुँदैन भन्ने।
जुलाईको 29को इभिनिङमा आमासँग फोनमा कुरा गरेर सुतेकी ममता कहिल्यै उठिनन्। जुलाईको 30को बिहानै आमाले फेरि फोन गर्नुभयो नेपालबाट, ममताको फोन उठेन। जुलाई 30कै बिहान 5:40 AM मा नरेशले अमान्डा भन्ने बेबीसिटरलाई
यो प्रमाण अहिलेसम्म किन आएन भन्नुभएको छ होइन। जहाँसम्म प्रमाण आइहाल्ने कुरा छ नि, के छ भने सबभन्दा पहिला त जो मान्छे हराउनु भएको छ, मारिनु भएको छ अथवा चाहिँ केही भएको छ होइन, केही घटना भएको छ, उहाँको श्रीमानबाट सपोर्ट नहुनु नि यी प्रमाण आउन ढिलो हुनु हो पहिला नम्बरमा कुरा। अब उहाँले ब्याकग्राउन्ड चेक भएको मान्छे, सरकारी काम गर्ने मान्छे होइन, सबै कुरा ढाँट्दै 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 गइदिएपछि प्रहरी एक किसिमले कन्फ्युज, मिसगाइडेड जस्तो भयो सुरुमा होइन। अनि विटनेसहरू पनि प्रमाणहरू हुन सक्ने मान्छेहरू जति साथीभाइ सर्कल उनका थिए उनीहरू पनि कि हो कि ममता हराइपरायो हो कि आउँछिन् कि भन्नेपट्टि विश्वासले गर्दाखेरि प्रहरी भएठाउँमा गएर सबै कुराहरू बताइदिएनन् सुरुमा। अब पहिलोचोटि हाउस वारेन्ट नै एकदम 21-22 दिन पछाडि मात्रै भयो। उनको भनाइअनुसार पनि, नरेशको भनाइअनुसार पनि 31मै लो चाहिँ हराकी हो भन्ने पनि त्यो भयो होइन। तर उनले चाहिँ 31 भित्रमा चाहिँ त्यो सबै ट्र्यास फाल्ने जति काम सम्पन्न गरिसकेपछि त्यो दिनबाट हराकी भनिदिएका रहेछन्। त्यसो भएन भने अब खोजिहाले पनि घरमा भेटिँदैन, यता पनि भेटिँदैन भन्ने हिसाबले। अब त्यो भएर विभिन्न विविध कारणले, अनि अब हाम्रो त्यसै पनि माइनोरिटी कम्युनिटी होइन, पुलिस केसहरू सानातिना हुने, फेरि परिवारहरू आफै मिल्ने, यस्तो उस्तो कारणले पनि उनीहरूले नहुन पनि सक्छ त्यति सिरियस केस भनेर सुरुमै नलिएको पनि हुनसक्छ। जब पछि कम्युनिटी पनि उठेर हरेक दिन प्रहरी कार्यालयमा जाने, दबाब दिने गर्न थालेपछि ज्यादा इन्भेस्टिगेसनमा उनीहरू लागे। तर पनि अब हाउस वारेन्ट, हाउस सर्च गर्न नि 22 दिन लागेको थियो, त्यहाँदेखि मात्रै प्रमाण सङ्कलन सुरु गरे हो। अनि 23 दिनको दिनमा चाहिँ बल्ल पक्राउ गरेको छ। अनि त्यहाँदेखि बल्ल जहाँ जहाँ डाउट लागेको कुराहरू फेरि यहाँ बयान लिएर गर्न नसकिने, बयान लिएर उसले म बोल्दिनँ भनेर मुख बाँधेर बसेपछि केही पनि नहुने रहेछ। प्रहरीले आफ्नै बल बुता क्षमताले निकाल्नु पर्यो। कसको मनमा के छ, कसले कति के गरेको छ, यी सारा कुरा थाहा नहुँदा प्रहरीलाई ढिलो हुनु अलिकति चाहिँ स्वाभाविक हो। तर यी प्रमाणहरू चाहिँ यो फेलोनी 6को केसमा नजोडौँ भन्ने तरिकाले नै प्रहरीले अलिकति ढिलो ढिलो गरेको थियो, किनकि उनीहरू चाहिँ नम्बर 1को केस ल्याउन चाहन्थे नि त, यो नम्बर 6को भन्दा। त्यसले गर्दा चाहिँ पुरै यो मर्डर चार्ज ल्याउनको लागि चाहिँ उनीहरूले यी सम्पूर्ण प्रमाणहरू चाहिँ अर्को मुद्दा हाल्नको लागि तयारी गरिरहेको अवस्था थियो। त्यसो हुँदा त्यो अर्को मुद्दाको प्रमाणहरू मध्येका केही प्रमाण मात्र हुन् यी चाहिँ, अरू पनि धेरै प्रमाण छन्। र यस अवस्थामा चाहिँ सबभन्दा धेरै रथयात्रा गराउनु पर्ने, सम्मान गर्नुपर्ने मान्छे भनेको चाहिँ अमान्डा हो। अमान्डाको नाम चाहिँ हिजो बहसमा पनि त्यहाँ पनि आइसकेको छ, कोर्टमा पनि, र सरकारी पक्षबाट त्यो नाम आइसकेको कारणले गर्दाखेरि हामी भन्न सक्छौँ बेबीसिटर अमान्डाले चाहिँ जसरी नरेशले पटक पटक त्यहाँ ट्र्यासहरू लिएर गए अनि बिहानैदेखि टेक्स्ट गरेर बेबी त्यहाँ छोड्ने अनि अत्तालिए चाहिँ गर्ने, कुनै बेलामा बेबी लिन चाँडो पुगेको छ किनकि चाँडै गएर ट्र्यासमा फाल्नु पर्यो होइन। त्यसले गर्दा त्यो चाहिँ बडी डिसमेन्टल गराएको होइन, टुक्रा टुक्री पारेको र त्यो ओसार पसार गरेको कुराको चाहिँ एक किसिमको सबुत प्रमाण पनि त्यहाँको सीसीटीभी क्यामेरा, अनि पछिदेखि चाहिँ फेरि कार पर लगेर पार्क गर्ने, सधैँ ढोकैमा पार्क गरेर फुत्त ड्याङ ड्याङ भित्र जाने मान्छे, अनि पर पार्क गरेर अनि बिस्तारै मुसा जस्तो यताउता गरेर अतालिने, अनि फर्केर गएर ट्र्यास हेर्ने, यी सारा कतिपय कुराहरू चाहिँ आई विटनेसहरू पनि फेला परेको अवस्था पनि अब भयो होइन। अमान्डाले आफूले गएर बयान दिइसकेपछि चाहिँ यो केस धेरै नै स्ट्रङ भयो। त्यस्तै अमान्डा जस्तै अरू कतिपय मान्छेलाई प्रहरीले लुकाएको छ। अब सुरुमा नरेशका एकदम आफ्नै साथीहरू भनेकाहरू पनि जो हुनुहुन्थ्यो उहाँहरू पनि पहिला त उसले भनेकै कुरा विश्वास गर्नुभयो नि त, होइन अब ममता कहीँ गएकी होलिन्, आइहाल्निन्, नरेशले ढाँटी चाहिँ नहाल्नुपर्ने भन्ने जस्तो तरिकाले उहाँहरूले पनि त्यो गर्नुभयो। पछि त उहाँहरूलाई पनि शङ्का भएपछि प्रहरीमा जानुभयो नि त, गएर होइन नरेशको यस्तो यस्तो गतिविधि चाहिँ हामीलाई शङ्कास्पद थियो है, म आफै विटनेस छु भनेपछि उसले यस्तो यस्तो चाहिँ गरेको थियो, तर नजाने के गर्यो त्यो चाहिँ थाहा छैन, तर मसँग यस्तो भन्थ्यो, मसँग यस्तो भन्थ्यो, अथवा म उसको घरमा यो दिन जाँदाखेरि 31 तारिक जाँदा यस्तो भयो, 2 तारिकमा जाँदा यस्तो गर्थ्यो, यस्तो शङ्कास्पद थियो, यहाँ थियो उहाँ थियो, आफै मान्छे गएर चाहिँ सबै बताइदिन थाले। कन्फिडेन्सियल राख्ने हो नि त त्यो सबै कुराहरू होइन भन्ने त होइन। त्यसले गर्दा यो प्रोसेसको दौरानमा अलिकति ढिलो पनि भएको हो र फेलोनी सिक्सलाई चाहिँ नहाल्ने भएर पनि अर्को ठुलो केसमा हाल्नको लागि पनि उनीहरू आखिर उनी जेलभित्रै छँदैछन्, के अरे कस्टडीमै छँदैछन् भनेपछि भागिहाल्ने कुरा भएन। त्यसले गर्दा यो केसलाई स्ट्रङ बनाएर लगेन भने त फेरि त्यो पनि केस फेल हुन्छ पछि होइन। त्यसले गर्दा सम्भावित।